नमस्कार, यो आकाशवाणी खरसाङ हो। प्रादेशिक समाचार सारन मगरबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज शहीद दिवसको अवसरमा स्वतन्त्रता सेनानी भगत सिंह, राजगुरू र सुखदेवलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले भन्नुभएको छ कि निर्वाचन आयोगले आज एसआईआर प्रक्रिया अन्तर्गत पहिलो पूरक मतदाता सूची प्रकाशित गर्नेछ। राज्यकी मुख्यमन्त्री एवं तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले उत्तर बंगाल भ्रमण गरी आफ्नो चुनावी अभियानको शुरूआत गर्नुहुनेछ। पश्चिम बंगालको दुर्गापुर जिल्लाको कोराङपाडा पोस्ट अफिस क्षेत्रमा पर्खालबाट राजनैतिक प्रोपागाण्डाका सामानहरू हटाउँदै गर्दा निर्वाचन आयोगका दुई कर्मचारीहरूमाथि आक्रमण भएको छ। अनि मंगपुको चौरस्तामा भएको भीषण आगलागीमा चारवटा घरहरू र एउटा दोकान जलेर नष्ट भएको छ भने एक महिला घाइते बनेकी छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीले आज शहीद दिवसको अवसरमा स्वतन्त्रता सेनानी भगत सिंह, राजगुरू र सुखदेवलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। सोसियल मीडिया पोस्टमा प्रधानमन्त्रीले भन्नुभयो कि राष्ट्रको लागि उहाँहरूको बलिदान देशवासीहरूको स्मृतिमा सदैव अंकित रहनेछ। श्री मोदीले भन्नुभयो कि यी स्वतन्त्रता सेनानीहरूको न्याय, देशभक्ति र निडर प्रतिरोधको आदर्शले असंख्य भारतीयहरूमा जोश प्रेरणा प्रदान गरिरहेको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले भन्नुभएको छ कि निर्वाचन आयोगले आज एसआईआर प्रक्रिया अन्तर्गत पहिलो पूरक मतदाता सूची प्रकाशित गर्नेछ। यसमा ती मतदाताहरूको नाम सामेल हुनेछ जसको कागजातहरूको पूर्ण सत्यापन भएको छ र जो निर्णय सूचीमा विचाराधीन छ। निर्वाचन आयोगका सूत्रहरूले बताए अनुसार 27 लाख विचाराधीन मतदाताहरूको रेकर्ड संशोधित भइसकेको छ। प्रतिदिन लगभग 2 लाख नामहरूको संशोधनको प्रक्रिया जारी रहेको छ। सूची प्रकाशित भएपछि मतदाताले आयोगको आधिकारिक वेबसाइट ECI net एपमा वा जिल्ला वा उपविभागीय कार्यालयहरूमा गएर कुनै आपत्ति आएमा अपील गर्न सक्नेछन्। सर्वोच्च अदालतको निर्देशन अनुसार 23 जिल्लामा 19 पुनरावेदन न्यायाधिकरण स्थापना गरिएको छ, जसमा उच्च अदालतका पूर्व न्यायाधीशको नियुक्ति भइसकेको छ। पूरक सूचीबाट नाम हटेका मतदाताहरूले यी न्यायाधिकरणहरू मार्फत पुनर्आवेदन गर्न सक्नेछन्। यसैबीच कांग्रेस नेता अधीर रञ्जन चौधरीले पूरक सूची सम्बन्धी प्रक्रियाको जटिलताका लागि मुख्यमन्त्री जिम्मेवार रहेको आरोप लगाउँदै मुद्दालाई राजनीतिकरण गर्न लागेको बताउनु भएको छ। राज्यकी मुख्यमन्त्री एवं तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले उत्तर बंगाल भ्रमण गरी आफ्नो चुनावी अभियानको शुरूआत गर्नुहुनेछ। आगामी बुधबार मुख्यमन्त्रीले माटीगाडा नक्सलबाड़ी विधानसभा क्षेत्रमा तृणमूल उम्मेद्वार शंकर मालाकारको समर्थनमा नक्सलबाड़ीको नन्द प्रसाद बालिका विद्यालय मैदानमा जनसभालाई सम्बोधन गर्नुहुनेछ। मुख्यमन्त्रीको भ्रमणलाई लिएर सभास्थलमा तयारीहरू चलिरहेको छ। हेलिप्याड निर्माणदेखि लिएर हेलिकप्टरको ट्रायल रन पनि पूरा गरिसकिएको छ। कार्यक्रमलाई लिएर मानिसहरूमा धेरै उत्साह रहेको पनि बताएको छ। तृणमूल कांग्रेस सूत्र अनुसार मुख्यमन्त्री आगामी बुधबार दिउँसो लगभग 2 बजे बागडोग्रा एयरपोर्ट पुग्नुहुनेछ, जहाँबाट हेलिकप्टरको माध्यमबाट उहाँ सोझै नक्सलबाड़ी सभास्थल जानुहुनेछ। यस भ्रमणको अवधि मुख्यमन्त्रीले डाबग्राम, फुलबाड़ी अनि जलपाइगुड़ी जिल्लाको मैनागुड़ीमा पनि जनसभालाई सम्बोधन गर्नुहुनेछ। पश्चिम बंगालको दुर्गापुर जिल्लाको कोराङपाडा पोस्ट अफिस क्षेत्रमा पर्खालबाट राजनैतिक प्रोपागण्डाका सामानहरू हटाउँदै गर्दा निर्वाचन आयोगका दुई कर्मचारीमाथि आक्रमण भएको पुलिसले जानकारी दिएको छ। सब डिभिजन कार्यालयका कर्मचारी सूर्यकान्त पाल र बिट्टु गुप्ताले पर्खालमा रहेका सामानहरू हटाइरहेका थिए। कर्मचारीहरू आफ्नो काम सकिएपछि कारमा बस्ने बित्तिकै तृणमूल कांग्रेसका कार्यकर्ताहरूले उनीहरूमाथि आक्रमण गरेका थिए। पुलिसले घटनास्थलमा पुगेर स्थितिलाई नियन्त्रणमा लिएको थियो। भारतीय जनता पार्टीले यस घटनाको निन्दा गरेको छ र आरोप लगाएको छ कि यसको विरोधमा दुई भाजपा कार्यकर्तालाई कुटपिट पनि गरिएको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
यो आकाशवाणी खरसाङ हो। अब रहल समाचार। भारतीय जनता पार्टीले हिजो सिलगढ़ीमा उत्तर बंगाल क्षेत्रको एक महत्वपूर्ण संगठनात्मक बैठक गरेको छ। बैठकमा राज्य चुनाव प्रभारी केन्द्रीय मन्त्री भूपेन्द्र यादव, राज्य प्रभारी र बिहार मन्त्री मंगल पाण्डे, पार्टीका राष्ट्रिय महासचिव सुनिल बन्सल सहित सबै सांसद र अन्य वरिष्ठ नेता उपस्थित रहेका थिए। बैठकमा पार्टीको चुनावी तयारीहरूको विस्तृत समीक्षा गरिएको थियो। पार्टी सूत्रहरूका अनुसार वरिष्ठ नेताहरूले पार्टीको प्रचार अभियान र कार्यक्रमहरूमा गहन चर्चा गरेका थिए र मतदाताहरूलाई आफ्नो तर्फ रिझाउन पार्टी नेताहरूलाई निर्देशन दिएका थिए। मानिसहरूसित सम्पर्क बढाउन र जनतालाई सत्ताधारी टीएमसीको कुशासन, भाइ भतिजावाद, भ्रष्टाचार, हिंसा र माफिया राजप्रति जागरूक गराउन विशेष जोड़ दिएका थिए। मंगपुको चौरस्तामा भएको भीषण आगलागीमा चारवटा घरहरू र एउटा दोकान जलेर नष्ट भएको छ भने एक महिला घाइते बनेकी छिन्। सुन्नुहोस् एक रिपोर्ट।
उक्त आगलागीपछि स्थानीय बासिन्दाहरूले क्षेत्रमै अग्निशमन केन्द्र स्थापना गर्नुपर्ने माग तीव्र रूपमा उठाएका छन्। स्थानीय व्यक्तिहरूका अनुसार यदि मंगपुमै अग्निशमन केन्द्र भएको भए आगलागीबाट केही घरहरू जोगाउन सकिन्थ्यो। स्थानीयहरूले सम्बन्धित निकायसँग यथाशीघ्र मंगपुमा अग्निशमन केन्द्र स्थापना गर्न माग गरेका छन्। यस आगलागीमा एकजना महिला रिना राई सामान्य रूपले घाइते भएको कारण रम्बी अस्पतालमा उपचार गरिरहेको मंगपु पुलिसले जानकारी दिएका छन्। यस चारवटा घरहरूमा आगलागी हुँदा करोड़ौंको सम्पत्ति जलेर नष्ट भएको बताएको छ। उक्त आगलागी रातिको समयमा भएको जानकारी प्राप्त भएको छ। उक्त आगलागीपछि आगो निभाउन कालीझोडा स्थित एनएचपीसीबाट एक कालिम्पोङबाट अग्निशमनको गाड़ी आएको बताएको छ। यस आगलागीमा सबै कागज पत्रहरू, सरसामानहरू र मोबाइल फोन पनि निकाल्न नपाएको बताएको छ। सबिना गिरी, आकाशवाणी खरसाङ, समाचार विभाग।
सिलगढ़ीका पुलिस कमिश्नर सैयद वकार रजाले हिजो विभिन्न पुलिस स्टेशनहरूको भ्रमण गर्नुभएको छ र आगामी विधानसभा चुनावको सुरक्षा र प्रशासनिक तयारीको जायजा लिनुभएको छ। यस अवधि उहाँले बोडेर आलो पुलिस चौकीको निरीक्षण गर्नुभएको छ। पुलिस स्टेशन पुगेपछि उहाँ इन्चार्ज सुदीप दत्त सहित अन्य पुलिसहरूसँग कुराकानी गर्नुभयो र पुलिस स्टेशनका विभिन्न विभागहरूको निरीक्षण गर्नुभयो। यस क्रममा उहाँले सुरक्षा व्यवस्था र निर्वाचनको तयारीको समीक्षा गर्नुहुँदै आवश्यक निर्देशन दिनुभएको छ। निरीक्षणपछि पुलिस कमिश्नर सैयद वकार रजाले निर्वाचन आयोगका सबै दिशा निर्देशहरूको कड़ाईका साथ पालना भइरहेको बताउनु भएको छ। उहाँले भन्नुभयो कि प्रत्येक मतदाताले बिना कुनै डर आफ्नो मत अधिकार प्रयोग गर्न सक्दछन् भन्ने सुनिश्चित गर्नु हाम्रो प्राथमिक जिम्मेवारी हो। मतदातालाई धम्क्याउन कसैले पाउने छैन। उहाँले रामनवमीमा कुनै अप्रिय घटना हुन नदिन थप पुलिस बल परिचालन गरिने बताउनु भएको। नेपालमा बालेन्द्र शाह नेतृत्वको सरकारले राज्यका विभिन्न निकायमा एकैपटक भएका 1170 राजनीतिक नियुक्ति खारेज गर्ने तयारी गरेको छ। प्रशासनिक प्रणाली सुधारको योजना अन्तर्गत सरकार गठन भए लगत्तै शाहको पहिलो कदम अघिल्लो सरकारमा भएका नियुक्ति रद्द गर्ने हुनेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता शाहले 27 मार्चमा प्रधानमन्त्रीको शपथ लिने कार्यक्रम छ। सोही दिन उनीहरू मन्त्री परिषद गठनको तयारीमा छन्। राजनीतिक आधारमा संवैधानिक निकाय, सार्वजनिक संस्था, कूटनीतिक नियोग र विभिन्न बोर्डमा नियुक्ति भएका छन्। यी सबै विवरण संकलन भइरहेको छ। पार्टीका केन्द्रीय सदस्य तथा सांसद पुकार बमका अनुसार शाहको नेतृत्वमा नयाँ सरकार गठन भएपछि पहिलो मन्त्री परिषदको बैठकमा सो विषयमा निर्णय हुनेछ। पार्टी प्रवक्ता मनिष झाका अनुसार नयाँ सरकार गठन हुनु अघि नै त्यस्ता पद धारण गरेका व्यक्तिलाई नैतिकता आधारमा स्वेच्छाले राजीनामा दिन आग्रह गरिएको छ। उहाँले स्पष्ट गर्नुभयो कि यो कदम कुनै व्यक्तिको विरूद्ध होइन, तर राज्य संयन्त्रलाई कामदार भर्ती केन्द्र बन्नबाट रोक्ने अभियानको हिस्सा हो। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज शहीद दिवसको अवसरमा स्वतन्त्रता सेनानी भगत सिंह, राजगुरू र सुखदेवलाई श्रद्धाञ्जली अर्पण गर्नुभएको छ। पश्चिम बंगालका मुख्य निर्वाचन अधिकारी मनोज कुमार अग्रवालले भन्नुभएको छ कि निर्वाचन आयोगले आज एसआईआर प्रक्रिया अन्तर्गत पहिलो पूरक मतदाता सूची प्रकाशित गर्नेछ। राज्य मुख्यमन्त्री एवं तृणमूल कांग्रेस प्रमुख ममता ब्यानर्जीले उत्तर बंगाल भ्रमण गरी आफ्नो चुनावी अभियानको शुरूआत गर्नुहुनेछ। पश्चिम बंगालको दुर्गापुर जिल्लाको कोराङपाडा पोस्ट अफिस क्षेत्रमा पर्खालबाट राजनैतिक प्रोपोगण्डाका सामानहरू हटाउँदै गर्दा निर्वाचन आयोगका दुई कर्मचारीमाथि आक्रमण भएको छ। अनि मंगपुको चौरस्तामा भएको भीषण आगलागीमा चारवटा घरहरू र एउटा दोकान जलेर नष्ट भएको छ भने एक महिला घाइते बनेकी छन्। आगामी खरसाङबाट प्रादेशिक समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 10 बजे उपस्थित हुनेछौँ। सुन्दै गर्नुहोस् आकाशवाणी।